Guys, good morning, welcome back to another vlog. आज हेर्दा हेर्दै नवरात्रको चौथो दिन पनि भइसक्यो होइन। त्यही सबैलाई ह्याप्पी दसैँ। अब मैले भर्खरै नुहाएर पूजा भाँडा मोलेर मैले रेडी गरेको छु। अब म पूजा गर्न जान थालेको छु है त।
आज चौथो दिनमा मालपुवाको भोग लगाउनु पर्छ भनेर मैले 2 चम्चा आँटा, जुन नर्मल रोटी बनाउने आँटा, अनि 2 चम्चा मैदा लिएको छु मालपुवा बनाउनको लागि। मैले आजसम्म बनाएको थिएन हैन, अनि मैदा र पिठोबाट पनि बन्छ भनेर युट्युबमा हेरेको भएर मैले पनि आज भोग पनि हुन्छ भनेर मैले आज बनाउन थालेकी छु। त्यस पछाडि मैले घी हालेको छु। हजुरहरूले हेर्नुभयो होला पक्कै पनि मैले कसरी बटरबाट घी बनाएको थिएँ भनेर। अब नेपाल हुँदैन नि त यहाँ, त्यही भएर अब आफैले बटरबाट घिउ बनाएँ। अनि त्यस पछाडि मैले त्यसमा चिनी पनि हालेको छु। त्यस पछाडि मैले ल्वाङ र मरिचलाई मसिनो पिसेर धुलो हालेँ अनि थोरै पानी हालेर मैले यतिको कन्सिस्टेन्सीमा मैले बनाएको थिएँ। यसलाई मैले लगभग 15-20 मिनट जति मैले यसलाई छोपेर राखेको थिएँ। छोपेर राखिराखेको बेलामा मैले यता आफ्नो पूजा थान पनि मिलाउन आएको थिएँ। त्यसमा मैले कलशमा पानी फेरेर राखेँ, सबै मैले अबिरहरू सबै रेडी बनाएँ। अब म जान्छु है त गाइज बनाउनको लागि। हेर्दा हेर्दै आज नवरात्रिको चौथो दिन पनि भइसक्यो। आज नवरात्रिको चौथो दिन हामी देवी दुर्गाको चौथो स्वरूप माँ कूष्माण्डाको पूजा आराधना गर्छौँ। त्यस पछाडि मैले अघि बनाएको मालपुवाको पनि देवी दुर्गालाई मैले भोग पनि चढाएँ।
मैले भर्खरै पूजा पनि गरेँ होइन, प्रसादी पनि चढाएँ, नानीलाई टिका पनि लगाइदिएँ। अब जाम है त भान्सामा। आज मेरो बुढाले खाना पकाउँदै हुनुहुन्छ, किनकि ढिलो ढिलो भइसकेको थियो। अब खानासाना पकाएर फेरि एक ठाउँमा जानु छ, कहाँ जानु छ हेर्दै गर्नु है त गाइस। गाइस भर्खरै घर पनि आयौँ हामी। कहाँ गएको भन्नुहुन्छ भने अस्ति घटस्थापनाको भ्लग तपाईँले हेर्नुभयो भने मैले त्यहाँ भनेको थिएँ कि म आज ब्लड टेस्ट गर्न गएको छु भनेर होइन। अनि आज त्यसको रिपोर्ट आएको थियो, उहाँ रिपोर्ट आएको थियो, सो मैले त्यसको रिपोर्ट लिन गएको छु। अनि मैले खास गरी सुगर यताउति चेक गरेको, केही पनि छैन, सब राम्रो छ। अब हेरौँ गाइस के के हुन्छ। मैले नि त्यो पूजा गरेर पनि बसेको छु होइन। आज केही पकाउनु छैन किनभने चाहिँ बिहानै बुढाले पकाउनु भएको थियो, सो खाना मात्रै बसाल्नु छ। अब गाइज मैले हस्बेन्ड आइसकेपछि मैले मेरो ब्लग इन गर्छु। गाइज जस्ट मेरो हस्बेन्ड पनि आउनुभयो। आउने बित्तिकै बाल लामो भएको फाइदा गाइज, ए रबर लगाएर बाल बाँध्नुपर्छ। अब गाइज हामी खाना खान्छौँ। Thank you so much for watching this vlog होइन। ह्याप्पी दसैँ अनि bye bye, see you on another vlog.